फेरि एकपटक उच्च स्वरमा भनौँ, हालेलुया। यहाँहरू सम्पूर्णलाई आजको यस सङ्गतिमा यो वचनको समयमा हार्दिक स्वागत गर्दछु। यहाँहरू सम्पूर्णमा ख्रिस्टीय अभिवादन। जय मसीह। हामीले सङ्गतिका अन्य भागहरूलाई पुरा गर्दै अब हामी परमेश्वरको वचन सुन्ने समयमा आइपुगेका छौँ र आजको वचनको शीर्षक चाहिँ रहेको छ गुटबन्दी किन गर्नु हुँदैन। बुझ्नुभयो? आजको शीर्षक छ गुटबन्दी किन गर्नु हुँदैन। हामी सबैभन्दा पहिला पहिलो कोरिन्थी 1 अध्यायको 10 देखि 17 सम्म त्यहाँ रहेको छ, म पढेर सुनाउँछु। अब भाइ हो, हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा म तिमीहरूलाई आग्रह गर्दछु कि तिमीहरू सबै एक अर्कासँग सहमत हौ र तिमीहरूको माझमा केही फुट नहोस्, तर तिमीहरू एकै मन र एकै विचारका हो। किनकि मेरा भाइ हो, तिमीहरूमा झगडा छ भन्ने कुरा क्लोएका परिवारहरूले मलाई खबर दिएका छन्। मेरो भनाइको तात्पर्य यही हो, तिमीहरू कसैले म पावलको, कसैले म अपोल्लोसको, कसैले म केफासको र कसैले म ख्रीष्टको हुँ भन्छौ अरे। के ख्रीष्ट बाँडिनु भएको छ र? के पावल तिमीहरूका निम्ति क्रुसमा टाँगियो र? अथवा के पावलको नाउँमा तिमीहरू बप्तिस्मा भयो र? म परमेश्वरलाई धन्यवाद दिन्छु कि मैले तिमीहरूमध्ये क्रिस्पस र गायसलाई बाहेक अरू कसैलाई पनि बप्तिस्मा दिएको छैन। यसकारण मेरा नाउँमा बप्तिस्मा भयो भनी तिमीहरू कसैले भन्न पाउने छैनौ। हो, मैले स्तिफनसको परिवारलाई पनि बप्तिस्मा दिएँ। यस उपरान्त मैले अरू कसैलाई बप्तिस्मा दिएँ कि दिइनँ त्यो मलाई थाहा छैन, किनभने बप्तिस्मा दिन होइन तर सुसमाचार प्रचार गर्न ख्रीष्टले मलाई पठाउनु भएको हो। सांसारिक बुद्धिको कुरामा होइन, नत्र त ख्रीष्टको क्रुसको शक्ति व्यर्थ हुनेछ। आमेन। यो पावलको समयमा चाहिँ कोरिन्थी भनेको दक्षिण ग्रिसमा भएको एउटा सहर थियो र त्यसमध्ये सबैभन्दा नामी र दामी सहर थियो यो कोरिन्थी भनेको छ है। अनि यो एउटा चाहिँ व्यापारिक र सांस्कृतिक केन्द्रको रूपमा रहेको थियो यो कोरिन्थी भन्ने ठाउँ चाहिँ। त्यसकारणले यस ठाउँमा लगभग इस्वी सम्वत 50तिर पावलले आफ्नो प्रचारको यात्रामा कोरिन्थीमा उनी चाहिँ बस्थे र त्यही कोरिन्थीमा उनले प्रचार गर्दै परमेश्वरको महिमा गर्दै अनि त्यहाँ रहँदाखेरि चाहिँ त्यहाँ मण्डली स्थापना भएको पाइन्छ। र त्यस मण्डलीमा अनि उनी केही समय मात्रै त्यहाँ बसे, तर पछि चाहिँ उनी कहाँ गए त भन्दाखेरि एफिसस भन्ने ठाउँमा गए। र एफिसस भनेको चाहिँ कोरिन्थीभन्दा अर्कै ठाउँ हो। अनि त्यो ठाउँमा पुगिसकेपछि उनलाई चाहिँ खबर पुग्न थाल्यो। के खबर पुग्यो भन्दाखेरि मण्डलीमा चाहिँ कसैले भन्छन्, कसको भन्छन् त्यहाँ, कसैले भन्छन् म पावलको, अनि कसैले भन्छन् म अपोल्लोसको, अनि कसैले भन्छन् म केफासको, अनि कसैले भन्छन् म ख्रीष्टको। त्यहाँ समस्या छ। आज यही मण्डलीमा यो समस्या छ भन्न खोजेको होइन, होइन, तर के हुन्छ, हामी पनि कतिपय अवस्थामा यस खालको पक्षहरूमा हामी उभिन्छौँ है। पक्षहरूमा अहिले यहाँ दुईजना तिनजना पास्टर हुनु हो भने तपाईँहरू चाहिँ कसको पक्षमा भन्यो भने म चाहिँ किदन पास्टरकोमा पक्षमा भन्नु होला, होइन म चाहिँ फल्ना पास्टरको पक्षमा भन्नुहुन्थ्यो होला, होइन? त त्यसो भन्नु हुँदैन भन्दैछन् पावलले। ल हाम्रोमा केही छैन, समस्या छैन, तर आज कतिवटा मण्डलीहरूमा के छ, यो समस्याहरू पनि छ। अब यहाँनिर मण्डलीको समस्या त छ, आजभन्दा लगभग लगभग 1975 वर्ष अगाडिको कुरा हो यो, है। त्यतिखेर त्यहाँ समस्या रहेछ। आज हामीले हेर्छौँ, आज पनि समस्या छ, तर यो समस्यालाई आज हामीले कसरी हेर्छौँ भने गुटबन्दी भन्ने विषयमा आज हामीले हेर्न लागेका हौँ। गुटबन्दी, है। त यो खण्डबाट हामी के बुझ्छौँ भने गुटबन्दीको मूल कारण चाहिँ के हुन्छ? स्वार्थ हुन्छ। स्वार्थको कारणले चाहिँ मान्छेहरू गुटबन्दी गर्छन्। अनि त्यहाँनिर के हुन्छ? असमानता हुन्छ, अनि शक्ति सङ्घर्ष हुन्छ र अविश्वास हुन्छ। त्यो भयो भने चाहिँ के भयो भने स्वार्थ, असमानता, शक्ति सङ्घर्ष वा अविश्वास भयो भने चाहिँ त्यहाँ गुटबन्दी हुन्छ। तत्कालका लागि गुटबन्दी फाइदाजनक नै देखिन्छ। कसैको पक्षमा कसैको विपक्षमा लाग्दाखेरि के हुन्छ, फाइदा जस्तै देखिन्छ तत्कालका लागि। तर केही समूहलाई त्यसले फाइदा पनि होला, केही व्यक्तिलाई त्यसले फाइदा पनि देखिएला, तर दीर्घकालीन रूपमा एकतामा, विश्वासमा, मण्डलीको विकासमा र स्थायित्वमा हानि पुर्याउँछ। यो गुटबन्दी चाहिँ राम्रो होइन। गुटबन्दीले हानिमा पुर्याउँछ, गुटबन्दीले समस्यामा ल्याउँछ। यो कुरा चाहिँ हामीले आज मुख्य रूपमा बुझ्नुपर्ने कुरा हुन्छ। गुटबन्दी स्वार्थको निम्ति गरिन्छ। गुटबन्दी तत्कालको लागि फाइदाजनक देखिए तापनि दीर्घकालीन रूपमा यो चाहिँ अत्यन्तै हानिकारक हुन्छ। सायद तपाईँले पनि कसैको गुटमा लागेको हुनसक्छ, होइन? गुटमा लागेको हुनसक्छ। ए यो हामी चाहिँ यस्तो यस्तोहरू एक हौँ है, हामी यस्तो यस्तोहरू चाहिँ एक हुनुपर्छ है। त्यहाँ विभिन्न आज केमा गुट हुन्छ? विचारमा गुट हुन्छ, परिवारमा गुट हुन्छ, थरमा गुट हुन्छ, वंशमा गुट हुन्छ, है। कहीँनिर मानिलिनुहोस् एउटा ठुलो संस्थामा गयो, त्यहाँनिर के भन्छ? क्षेत्रको गुट हुन्छ। हामी धरानहरू चाहिँ एक हुनुपर्छ है भन्छ। सबैलाई एक हुन बोलाएको, तर हामी धरानहरू चाहिँ एक हुनुपर्छ है भन्छ। कुनै एउटा संस्था छ, आदिवासी जनजातिको संस्था छ भने त्यहाँ के हुन्छ? हामी राईहरू चाहिँ एक हुनुपर्छ है। अरूले भन्छ हामी लिम्बू लिम्बू चाहिँ एक हुनुपर्छ है, होइन? त्यस्तै गरेर कसैले पनि कुनै पनि ल कुनै पार्टीभित्रमा पनि त्यहाँ के हुन्छ? त्यहाँ तिमी पनि ब्राह्मण पऱ्यो, म पनि ब्राह्मण परेँ, हामी ब्राह्मण ब्राह्मण चाहिँ एक हुनुपर्छ। त्यहाँ अरूलाई त्यहाँ हालिमाली गर्न दिनु हुँदैन। बुझ्दै हुनुहुन्छ? गुटबन्दी भनेको चाहिँ त्यस्तो। अब यसो हेर्दाखेरि कहिलेकाहीँ दाजुभाइको कुरा पनि हामी चाहिँ दाजुभाइ हो, हामी चाहिँ एक हुनुपर्छ है, त्यसलाई भन्छ गुटबन्दी। बुझ्नुभयो नि? गुटबन्दी हो। अब त्यसो हो भने अब यसलाई चाहिँ नि हामीले कसरी बुझौँ त भन्दाखेरि एक आपसमा सानो सानो समूह बनाइन्छ भने त्यसलाई चाहिँ हामी गुट भन्छौँ। र त्यो गुट बनाएर विभाजन भई आफ्नो स्वार्थमा अरूलाई अलग व्यवहार गर्नु नै गुटबन्दी हो। अब यहाँ हामी चाहिँ 200 जना छौँ। 200 जनामा 20 जनाको चाहिँ समूह बनाइयो भने अथवा कसैको 15 जनाको पुग्ला, कसैको 20 जनाको पुग्ला। अब 200 जनामा बहुमत पुर्याउनको निम्ति कति चाहिन्छ? कम्तीमा 101 जना चाहियो अनि बहुमत भयो। तर त्यहाँ काहीँ 5 जनाको गुट छ, काहीँ 20 जनाको गुट छ, काहीँ 30 जनाको गुट छ। अब धेरै गुट मिलेर चाहिँ के गर्नुपर्ने हुन्छ? त्यहाँ बहुमत पुर्याउनु पर्ने हुन्छ। र कहिलेकाहीँ के हुन्छ? चिरा चिरा हुन्छ, गुटै गुटमा विभाजन भएको हुन्छ, बहुमतै पुग्दैन। अनि त्यसले चाहिँ भन्न खोजेको कुरा के रहेछ त यहाँ? एक आपसमा सानो सानो समूह अथवा गुट बनाएर विभाजन भई आफ्नो स्वार्थको निम्ति चाहिँ जो मान्छे लाग्छ अथवा जुन समूह लाग्छ र उसले चाहिँ के गर्छ, अरूलाई अलग व्यवहार गर्छ, त्यो नै गुटबन्दी। कुरा बुझ्यो नि अब गुटबन्दी भनेको कुरा। अब त्यसो हो भने यो गुटबन्दी चाहिँ कहाँ हुन्छ भन्दाखेरि परिवारमा हुने गुटबन्दी, परिवारमा पनि गुटबन्दी हुन्छ। मानिलिनुहोस् त्यहाँनिर हजुरबा, हजुरआमा, बुबा, आमा, छोरा, छोरी, बुहारी, नाति, नातिना, त्यहाँ धेरै खालको एउटा परिवारमा पनि के हुन्छ, सम्बन्ध हुन्छ। अब त्यो परिवारभित्र पनि गुट भयो भने के हुन्छ? हामी छोरी मान्छे छोरी मान्छे एक हुनुपर्छ है। आज छोरा मान्छेहरूलाई चाहिँ भात पकाउन लाउनुपर्छ, भाँडा माझ्न लाउनुपर्छ, लुगा धुन लाउनुपर्छ। मानिलिउँ ल सल्लाह मिलो, अब सल्लाह मिलो त्यहाँ भने के हुन्छ भन्छ, त्यहीँ गुट हुन्छ क्या। त्यहाँनिर छोराछोरीले नै गुटबन्दी गर्न सक्छन् होइन। ल हाम्रो बाबाआमालाई चाहिँ आज हामी यसो गरौँ है, हुँदैन। किन हो त्यहाँ अब हाम्रो आफ्नो स्वार्थ त्यहाँनिर राख्ने, त्यहाँ गुट बनायो। अब बाबाआमा पनि गुटबन्दी हुन्छ कहिलेकाहीँ, ए यिनीहरूले यसो के भन्ने, अब यिनीहरूलाई यसो गर्नुपर्छ, अब हामी यस्तो गर्नुपर्छ, त्यहाँ गुटबन्दी हो। कुरा बुझ्यो हुन्छ। कहिलेकाहीँ परिवारमा के हुन्छ, सबै मिल्छन्, एउटा गुट बनाउँछन् क्या, एकापट्टि एउटा गुट बनाउँछन् होइन। बाउ पनि मिल्छ, आमा पनि मिल्छ, दाजुभाइ पनि मिल्छन्, अनि बुहारीलाई चाहिँ एक्लै बनाउँछ, त्यसलाई भन्छ गुटबन्दी। अब बुहारीले पनि त आफ्नो गुट बनाउन थाल्छ नि त होइन। सानो सानो भाइ बहिनीहरूलाई चक्लेट बिस्कुट दिएर हुन्छ कि के लुगा कपडा ल्याइदिएर हुन्छ कि कता के गरेर हुन्छ, उसले पनि आफ्नो समूह बनाउन थाल्छ। परिवारमा गुटबन्दी हुन्छ। अब धेरै दाजुभाइ छन् भने त्यहाँ पनि गुटबन्दी हुन्छ। योसेफलाई पनि गुटबन्दी नै गरेका हुन् क्या, बिचरालाई एक्लै बनाए, अरू सब गुट मिले होइन, बेचिदिए। यो गुटबन्दी भनेको निकै खतरा हो। हामीले बुझेका, हामीले सामान्य रूपमा मात्रै बुझ्छौँ, र आज हामी यो गुटबन्दी किन गर्नु हुँदैन भन्ने कुरा चाहिँ आज हामीले हेर्दैछौँ आजको विषय। त्यस कारणले यो बाइबलीय विषय हो। त्यस कारणले परिवारमा हुने गुटबन्दी के कारणले हुन्छ? परिवारमा गुटबन्दी सम्पत्तिको कारणले हुन्छ। गुटबन्दी सम्पत्तिको कारणले हुन्छ। 5 भाइ छोरा छन् मानिलिउँ, अंश लाउनु पर्यो, भाग बन्डा गर्नु पर्यो, सम्पत्ति बाँड्नु पर्यो। त्यहाँ एकजना चाहिँ को बाटो जस्तो छ, कसले अलिकति बढी राख्ला जस्तो छ, अरू सबै 4 भाइ 3 भाइ एकातिर हुन्छन्, 2 भाइ एकातिर हुन्छन् होइन। त्यो एक्लै हुँदैन कहिले पनि। उसले पनि के गर्न थाल्छ, बरु एउटालाई अलिकति तँलाई बरु यहाँ राम्रो भएको तँलाई दिन्छु, तँ चाहिँ यता आइज न, तिनीहरूसँग नमिल, अब त्यहाँ गुट भइहाल्छ। सम्पत्तिको कारणले पनि त्यहाँ गुट हुन्छ। अनि निर्णयको कारणले, निर्णय क्या यस्तो गर्नुपर्छ भन्दाखेरि कहाँ त उसले भनेको हुन्छ, यस्तो हुनुपर्छ नि होइन र, है यसो गर्नुपर्छ, हुँदैन त्यहाँ। निर्णयको कारणले पनि त्यहाँ गुटबन्दी हुन्छ। अर्को जिम्मेवारीको कारणले पनि गुटबन्दी हुन्छ। ए उसलाई उनीहरूलाई चाहिँ यस्तो यस्तो जिम्मा दिने, उसले यस्तो पायो, हामीले पाएनौँ, हामीले नि पाउनुपर्छ, त्यस्तो खालको पनि त्यो चाहिँ कहाँ अरे परिवारभित्र। अब यस्तो विषयलाई लिएर के गर्छन्, एकले अर्कोलाई विरोध गर्छ। कहाँको हेर्नुहोस् त, टाढाको कुरै होइन रहेछ नि त। हामी गुटबन्दी भने चाहिँ पार्टीहरू दलहरू त्यहाँ गुटबन्दी भएर बिग्रे भन्छौँ, होइन रहेछ। परिवारभित्र पनि गुटबन्दी भयो भने के हुन्छ, त्यही परिवारको एउटाले अर्काको विरोध गर्न थाल्छ होइन। बाउलाई एकातिर बनाइन्छ, आमा छोरा छोरी एकातिर हुन्छ, अनि त्यो भने त्यहाँ गुटबन्दी हुन्छ। बाउले यसो गर्यो भने अब ठिक लाउनुपर्छ यसरी। कसैको अब आमालाई एक्लै बनाइदिएको हुन्छ, बाउ छोराछोरी चाहिँ एकपट्टि भएको हुन्छ। तपाईँले सुन्नुभएको छ नि, त्यस्तो हुँदाखेरि मान्छे गुटबन्दी हुन्छ, गुटबन्दीले अन्तिममा हुँदै हुँदै गएर हत्या हिंसा हुन्छ, परिवारै सिद्धिन्छ। कहिल्यै पनि जानेर नजानेर गुटबन्दी गर्नु हुँदैन है। त्यो गुटबन्दीले के हुन्छ, अन्तिममा आफ्नै परिवारको क्षति हुन्छ। पारिवारिक गुटबन्दी गर्नै हुँदैन। कहिलेकाहीँ कस्तो लाग्छ भने मैले मेरो छोरालाई चढाइमा हाने, मैले सम्झाएँ पहिला, सम्झाउँदाखेरि मानेन, नमानेपछि मैले एक थप्पड हाने, अब लागिस् तँलाई मैले एक, मलाई त हिर्काइस्, अब मम्मीसँग म सल्लाह गर्छु भनेर गएर मम्मी मलाई त जहिले पनि बाबाले पड्काएको पड्काइ गर्नुहुन्छ, अब हामी के गरौँ, बाबालाई नै पड्काउँ। पड्काउँदा पड्काउनु सकिँदैन। ए सुतेको बेला तपाईँ च्याप्पै पक्रिनु, अनि म आएर पङ्की पङ हिर्काउँछु, अनि बहिनीले पनि आएर पङ्की पङ हिर्काउँछ, त्यहाँदेखि हामी जितिहाल्छौँ। हो लु त्यसै गरौँ भन्यो भने के हुन्छ लु भन्नु। अथवा अप्ठ्यारो पर्छ नि जुन बेला, अप्ठ्यारो परेको बेला चाहिँ बजाउनुपर्छ। त्यसो भयो भने त्यहाँ के हुन्छ? त्यसलाई भन्छ गुटबन्दी। अनि त्यो राम्रो हो त, तर आज त्यस्तै भएको छ है। जो मान्छेले वचन बुझ्दैनन् होइन, संसारकै खेलमा लागेको छन्, हो त्यहाँ गुटबन्दी हुन्छ। आफ्नै भाइ भइरहेको योसेफलाई हेर्नु न, आफ्नो बाउको छोरा होइन त, सबै केटाहरू मिले गोठाला जाउँ भने घरि रुखमा चढाउँछन्, ऊ त यता अलिक ओह्राइन्छ नि भाइ त हाँगाउँदै फल्छ टिप न टिप भन्छन् क्या। त किनभने अलिक उतिर आएर भाँचिएर गडामा लडेर मरे हुन्थ्यो भने उनीहरूको सल्लाह छ। अनि कहिलेकाहीँ भन्छन् होइन त्यसलाई त भालाले हानेर मारौँ, अनि घरमा गएर बाउलाई भनौँ, बाघले खायो भनौँ न भन्छ। होइन मारेर आफ्नै हातले त नमार्नु पो भन्छ। गुटबन्दी गर्दा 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 लास्टमा के भन्छ उसलाई, योसेफलाई ए मिस्रीहरूको हातमा बेचिदिएका छन् नि होइन। फेरि एउटै सल्लाह गरेका छन्। अनि खोइ त मेरो छोरो भनेर कसले सोध्छ? याकुबले सोद्धाखेरि के भन्छन् जवाफ? सबैजना एक मुख भएर के भन्छन्? ए बाघले खाइदियो होला, जङ्गलमा थियो, कहाँ गयो गयो केटालाई हामी पनि खोज्दा खोज्दा गऱ्यौँ थाहै भएन। गुटबन्दी भनेको त्यस्तो स्वार्थ हो क्या त्यो, उनीहरूको स्वार्थ थियो नि त त्यहाँ। अनि के कारणले हुँदछ त स्वार्थ चाहिँ? अनि एकले अर्कालाई विरोध गर्दाखेरि के हुन्छ? परिवारमा झगडा हुन्छ। परिवारमा झगडा भएपछि के हुन्छ? दूरी बढ्छ। कति छोराछोरीहरू बाबाआमालाई झगडा होस् भन्ने चाहन्छन् के। कहिलेकाहीँ छोराछोरीहरूले के चाहनुपर्छ भन्दाखेरि कतै मेरो कारणले बाबाआमाको बिचमा झगडा हुँदैछ कि भनेर होसियार हुनुपर्छ। छोराछोरी पनि होसियार हुनुपर्छ। र हामीलाई के लाग्छ? बाउले करायो भने आमा मेरो पक्षमा हुनुपर्छ, आमाले करायो भने बाउ मेरो पक्षमा हुनुपर्छ भनेर हामी नै त्यहाँ विभाजनमा को रेखा कोरिसकेका हुन्छौँ, हामीलाई थाहै हुँदैन। यसो गर्ने हो, है बाउले त अन्याय गरेका छन् नि, हो हो अन्याय नै भएको छ। कहिलेकाहीँ चाहिँ आमा ठिक छैनन्, ए हो हो यो ठिक छैन, हेर्नुहोस् त्यहीँबाट अब के हुन्छ? दूरी बढ्छ। अब आमा ठिक छैनन् भनेर छोराछोरीले भन्यो, बाउ पनि एकातिर भयो भने आमालाई कस्तो हुन्छ त भन्नु त? आमाहरूलाई सोधे कस्तो हुन्छ? छोराछोरी एकापट्टि भए, बाउ एकातिर भए, अनि तपाईँ एक्लै हुनु भने कस्तो हुन्छ? मर्दिन मन लाग्छ होइन? कहाँ कहाँ जाउँ जाउँ, ए के गर्नु, सबै उनीहरू एक भएका छन् भनेको त्यसले के हुन्छ? दूरी बढाउँछ क्या, दूरी बढाउँछ। दूरी भनेको बुझ्नुहुन्छ नि, जुन डिस्टेन्स हुन्छ, जुन नजिकपन हुन्छ, नजिकपन चाहिँ टाढापनमा जान्छ, त्यहाँ म नै पर पर पुग्न थाल्छ। अनि त्यो आमाले परिवारलाई हेरचाह गर्ने, वास्ता गर्ने भन्दा पनि उसले पनि अनि सोध्न थाल्छ, के छ चाहिँ माइतीतिर जाउँ कि, कसलाई भनौँ कि, बरु पहिला हिँड्ने हो कि, अलि राम्रो खालको माया गर्ने परिवार पो भेटिन्छ कि, मान्छे के हुन्छ त्यस्तो खालको मन चाहिँ हुन्छ है। मैले यो सबै समग्रलाई भनेको, तपाईँहरू विश्वासीलाई मात्रै होइन, होइन, संसारमा आज त्यस्तो भइरहेको छ। सामान्य कुरा हुन्छ, तर त्यो सामान्य कुराले जटिल कुरामा परिणत भइसकेपछि त्यहाँ चाहिँ समस्या आउँछ। अनि यसले के गर्छ त? परिवारमा विखण्डन आउँछ। भनेपछि परिवारमा हुने गुटबन्दीले के हुने रहेछ? परिवारलाई विभाजनमा ल्याउँछ। बाबुआमाहरूले कहिलेकाहीँ के गर्छन् भने छोराछोरीहरूका सबै आफ्ना बिहा बारी भइभरि नाति नातिना सबै भएका हुन्छन्, तर बाबुआमाले गुटबन्दी सुरु गर्छ। यो माइलो छोरो चाहिँ ठिक छ है, अनि माइलो छोराकामा जान्छन्, जेठा छोराको, साइला छोराको, काइला छोराको, कान्छा छोराको सबैको विरोध गर्छ। ए त्यो खतम, बाबुआमाले खतम भनेपछि त्यो खतमै रहेछ, बुझ्नु त्यो फल्ना छोरी चाहिँ ठिक छैन है, अब बाबुआमाले सुरु गरिरहेछ विरोध गर्नलाई, गुटबन्दी गर्नु रहेछ। अनि त्यहाँ के हुन्छ? काहीँ बिहेमा जानु पर्यो, परिवारकै मान्छेहरू काहीँ भेला हुनु पर्यो भने के हुन्छ? त्यो एउटा नियम स्वरूपको छ, त्यसलाई चाहिँ देखाउनुपर्छ है हामीले, कमसँग छैन नि ला यति हजार रुपियाँ, तर त्यसलाई चाहिँ देखाएर त्यहाँ दिनुपर्छ है। त्यसलाई भन्छ गुटबन्दी। त्यस्तो गुटबन्दीले परिवारलाई विखण्डनमा पुर्याउँछ। विखण्डन भनेको बुझ्नुहुन्छ नि, तहस नहस हुन्छ, परिवार सिद्धिन्छ। सिद्धिएपछि के गर्नु? फेरि बनाउनको निम्ति मान्छे हो, धेरै गाह्रो हुन्छ। कुनै पनि अरू वस्तु त बिग्रियो भने बनाउनको निम्ति धेरै समय लाग्छ होइन, मान्छे बिग्रियो भने त मान्छेलाई बनाउन त धेरै गाह्रो पो हुन्छ। बरु कहिलेकाहीँ गाडी घोडा बिग्रियो भने केही हुँदैन कि, तर मान्छे बिग्रियो भने चाहिँ मान्छेलाई बनाउन चाहिँ धेरै गाह्रो हुन्छ। भनाइ नै छ नि त नि, बिग्रिएको मान्छेको भत्किएपछि के को डर भन्छ, बत्ती छाडेपछि त मान्छेलाई सुधार्नै सकिँदैन। त्यस कारणले घर बिग्रिनुभन्दा अगाडि नै हामीले यो गुटबन्दीलाई प्रश्रय दिनु हुँदैन। कहिले पनि हामी पक्ष विपक्षमा लाग्नु हुँदैन। पक्ष विपक्षमा लाग्नु नै गुटबन्दी हो भन्ने कुरा हामी बुझ्छौँ। दोस्रो कुरा चाहिँ कार्यक्षेत्रमा हुने गुटबन्दी भन्छ। कार्यक्षेत्रमा भनेको तपाईँ जहाँ काम गर्नुहुन्छ नि त्यहाँ गुटबन्दी भयो भने के हुन्छ, कस्तो अवस्था हुन्छ? स्वार्थका आधारमा व्यवस्थापकसँग नजिक र टाढा हुने सम्बन्ध निर्माण हुन्छ। व्यवस्थापक कसलाई मन परेको हुन्छ त्यो मन पर्नेहरू उसँग नजिक हुन्छ होइन, अनि कसलाई मन पर्दैन उनीहरू टाढा हुन्छन् क्या, उसँग सम्बन्धै राख्न मान्दैन। ठिक छ मेरो काम गर्ने हो, महिना मरेपछि मैले तलब पाउने हो, अथवा ठिक छ म त्यहाँ स्कुलमा जाने हो, म पढ्ने आउने हो, त्यो सरसँग मेरो के सम्बन्ध? कार्यक्षेत्र भनेको आफूले गर्ने कामको आधारमा पनि त्यहाँ के गर्नु हुँदैन। मानिलिनुहोस् तपाईँ एउटै होटलमा अथवा एउटै कम्पनीमा 10जना मान्छे काम गर्दै हुनुहुन्छ। अब 10जना मान्छेमध्ये के हुन्छ, पीडा मिल्ने मिल्ने भन्ने हुन्छ क्या सुरुमा चाहिँ। त पनि दुःख पाएँ, म पनि दुःख पाएको, लु है हामी चाहिँ यसो यसो गर्नुपर्छ भनौँ, दुईजनाबाट गुट सुरु। त्यहाँ अर्को दुःख पाएको पनि थपिन्छ, 3जना हुन्छ, अर्को दुःख पाएको थपिएला 4जना भयो, फेरि अर्कोले सुख पाउनेहरूको फेरि अर्कै गुट हुन्छ क्या। त्यहाँ चाहिँ लु है अब हामी चाहिँ, अनि त्यहाँ विभिन्न दुःख सुखको आधारमा गुट पनि हुन्छ। काहीँ धनी धनीको पनि एउटा गुट हुन्छ, काहीँ गरिब गरिबको गुट हुन्छ क्या। धनी धनीको स्कुलमा गुट हुन्छ नि, किन हुन्छ नि आज तैँले के भेराइटी ल्याउँछस् है टिफिनमा, तर भेराइटी साटासाट गरेर खाने हुन्छ। गरिब विद्यार्थीहरूको पनि गुट हुन्छ त्यहाँ, के हुन्छ, तैँले ल्याइस् मलाई पनि बाँडेर राख्नु, मैले ल्याउँदा तँलाई पनि दिन्छु नि हुन्छ, त्यहाँ पनि गुटबन्दी हुन्छ। कार्यक्षेत्रमा भनेको हामी जहाँ काम गर्छौँ त्यहाँ पनि गुटबन्दी हुन्छ। अब त्यस्तो गुटबन्दी भयो भने त्यहाँ के हुन्छ त भन्दाखेरि ईर्ष्या बढ्छ, कार्यक्षमता घट्छ र काम गर्ने वातावरण बिग्रिन्छ। ईर्ष्या बढ्छ, काम गर्ने जुन क्षमता हो नि त्यो क्षमता पनि घट्छ गुटबन्दीले। गुटबन्दी गरेर कहिले पनि काम हुँदैन। हामीले नि तपाईँको कुनै पनि एउटा मानिलिउँ साबुन फ्याक्ट्री खोल्यौँ, हामीले साबुन फ्याक्ट्री खोल्यौँ। अब त्यो साबुन फ्याक्ट्री खोल्दाखेरि चाहिँ एकजना मान्छेलाई 8 घन्टा काम लगायौँ, एकजना मान्छेलाई हामीले 8 घन्टा काम लगायौँ र 8जना मान्छेलाई 1 घन्टा काम लगायौँ भने कुन काम चाहिँ छिटो होला? त्यहाँ दुईटा दृष्टिकोण हुन्छ क्या। एउटा दृष्टिकोणले भन्छ एकजना मान्छेले 8 घन्टासम्म लगातार काम गर्यो भने त्यसले धेरै काम गर्छ, किन? ऊ एक्लै हुन्छ, निरन्तर उसको काममा ध्यान हुन्छ। किनकि उसले के भन्छ, ती 8जना मान्छेहरूलाई एकै ठाउँमा काम गर्न लाग्यो भने त गफ गर्छ, दुई चार कुरा बोल्छ, समय उनीहरूको लस हुन्छ। तर अर्को थरीले अर्को खालको दृष्टिकोणले के भन्छ, होइन एकजना मान्छेले 8 घन्टा काम गर्नुभन्दा 8जना मान्छेले 1 घन्टा काम गरे भने छिटो काम निकाल्छन् भन्छ। कसरी भन्ने उसले तर्क गर्छ भने उनीहरूले काम गरेकै महसुस हुँदैन, बोल्दा बोल्दै यता गर्दा गर्दै के हुन्छ, बढी त्यहाँ पावर खर्च हुँदाखेरि पनि एकजनाले लगातार 8 घन्टामा काम गर्दा उसलाई धेरै थकान लाग्छ, उसको दिमाग पनि डिस्टर्ब भइसकेको हुन्छ। तर 8जना मान्छेले 1 घन्टामा काम गर्यो भने धेरै काम गर्न सक्छन्, किनभने उनीहरू एक अर्कामा हेर्दै हौसिँदै एकले अर्कालाई के हुन्छ सहायता गर्दै गऱ्यो भने चाहिँ मानिलिनुहोस् एउटा ढुङ्गा फुटाउनको निम्ति एकजना मान्छेले लगातार 8 घन्टासम्म हान्दाखेरि जति चोट पर्थ्यो, 8जना मान्छेले एक एकचोटि हान्दा त आठवटा चोट पर्यो भने त ढुङ्गा फुट्न सक्छ। त्यहाँ धेरै उत्पादन गर्न सकिन्छ, धेरै काम गर्न सकिन्छ भन्ने सिद्धान्त हुन्छ। तर त्यहाँनिर गुटबन्दी भयो भने के हुने रहेछ, कार्यक्षमतामा ह्रास आउँछ, कार्यक्षमता घट्छ र त्यहाँ काम गर्ने वातावरण बन्दैन। त्यस कारणले हामीले काम गर्दै जाँदाखेरि पनि त्यहाँ गुटबन्दी गर्नु हुँदैन भनेको कुरा। हामीले उद्योग कल कारखाना कहीँ जागिर खायौँ, कहीँ विद्यालयमा जान्छौँ, कहीँ पनि गएर हामीले गुट बनाउनु हुँदैन। धेरै बालबच्चाहरूले के भन्छ, मेरो बेस्ट फ्रेन्ड यो हो भन्छ। बेस्ट फ्रेन्ड बनाउनु हुँदैन। फ्रेन्ड बनाउनु, साथी बनाउनुहोस्, तर बेस्ट फ्रेन्ड चाहिँ नबनाउनुहोस्। किन? बेस्ट फ्रेन्ड बनाउँदाखेरि चाहिँ त्यहाँ गुटबन्दी सुरु हुन्छ। तपाईँको कार्यक्षेत्रमा हो नि त, त्यहाँ सबै साथीहरू नै हुन्, तर कसैलाई तपाईँ बेस्ट बनाउनु भयो अनि कसैलाई चाहिँ अनबेस्ट भयो भने के हुन्छ? त्यहाँ गुट हुन्छ, त्यहाँ भोलि खतरा हुन्छ, त्यहाँ भोलि विभाजन हुन्छ, त्यहाँ फेरि समस्या हुन्छ। साथी सबै बराबर साथी, सबैलाई तपाईँले हेर्ने नजर के हुनुपर्छ? एउटै हुनुपर्छ, गर्ने व्यवहार चाहिँ एउटै हुनुपर्छ भनेको कार्यक्षेत्रमा कहिले पनि हामीले अब यहीँ मण्डलीमा आउँदाखेरि नै हामीले यो चाहिँ फलाना चाहिँ एकदम राम्रो लाग्छ, ऊ चाहिँ मसँग एकदम मिल्छु, फलानासँग चाहिँ म मिल्दिनँ भन्नु हुँदैन। तपाईँको सम्बन्ध सबैसँग के हुनुपर्छ? बराबर हुनुपर्छ। कोहीसँग नजिक कोहीसँग टाढा भयो भने त्यो धेरै टिक्दैन क्या, तपाईँ विचार गर्नु, धेरै दिन टिक्दैन। कोहीसँग एकदम नजिक हुनुभयो, हल बाँधेर हिँड्नुभयो, कोहीसँग चाहिँ टाढा टाढाकै दूरी कायम राख्नुभयो, भेट्दाखेरि जयमसी गर्न पनि गाह्रो भयो। कोहीसँग चाहिँ दिन रात होइन बटुका ओसार्ने पसार्ने काम गर्नुभयो, त्यो सम्बन्ध टिक्दैन। के हुनु पर्यो? सबैसँग इक्वल व्यवहार हुनुपर्छ, बराबरी चाहिँ हामीले के गर्नुपर्छ? व्यवहार गर्नुपर्छ भनेको। यो गुटबन्दी गर्नु हुँदैन। यो चाहिँ समूहमा अथवा हामी कार्यक्षेत्रमा। अर्को चाहिँ सङ्घ संस्थामा हुने गुटबन्दी। सङ्घ संस्थाभित्र चाहिँ हाम्रो मानिलियो एउटा सङ्घ संस्था भने चाहिँ त्यहाँ के हुनु पर्यो? दुईभन्दा बढी मान्छेहरू चाहिँ त्यहाँनिर हुन्छ। अब त्यहाँभित्र हुने गुटबन्दी चाहिँ के को हुन्छ भन्दा मुख्य गरेर दुईटा कुरामा त्यहाँ गुटबन्दी हुन्छ। के कारणले भन्दा एउटा नेतृत्वको कारणले, ए त्यो संस्थाको अध्यक्ष फल्ना बन्ने, त्यसो भए सचिव चाहिँ फल्ना बन्नुपर्छ, उपाध्यक्ष फल्ना बन्नुपर्छ, त्यो हुँदैन, त्यसलाई म मनै पराउँदिनँ भन्छन् है। अर्को चाहिँ नीतिको कारणले पनि हुन्छ, नीति निर्माणको कुरा होइन, अब यस्तो यस्तो काम गर्नुपर्छ। मानिलिउँ कुनै समूह छैन, कुनै ग्रुप छैन, कुनै गुट छैन, सबै एउटैमा हुन्छ, तर भोलि गुट कसरी कडा हुन्छ? हो, विवशले चाहिँ यस्तो भनेको थियो है, उसले चाहिँ भनेको ठिक हो, तर गौरवले यसो भनेको थियो त्यो चाहिँ बेठिक हो। अब फेरि अर्कोले के भन्ला, गौरवले भनेको चाहिँ ठिक हो, विवशले भनेको बेठिक हो। अब त्यसो हुँदा त्यो नीति बनाएकै कारणले गर्दा त्यहाँ के हुन्छ, एउटा गौरवको गुट हुन्छ, एउटा चाहिँ विवशको गुट हुन्छ। त्यस्तो गुट चाहिँ के कारणले हुन्छ? एउटा नेतृत्वको कारणले हुन्छ, एउटा नीतिको कारणले हुन्छ। तर त्यो पनि गर्नु हुँदैन, किनभने यदि त्यस्तो गरियो भने के हुन्छ? त्यस्तो गरियो भने चाहिँ एकता कमजोर हुन्छ, हैन? मण्डलीको एकता नै के हुन्छ त्यहाँ? कमजोर हुन्छ। त्यहाँ त फ्याक्सन आयो नि त, होइन? एउटाले भन्छ एउटाले भनेको कुरा ठिक हो, अर्कोले भन्छ अर्को ठिक छ भन्छ। अब एउटै समूह चाहिँ दुईटा समूहमा विभाजन भइसकेपछि त्यहाँ एकता कमजोर बन्छ र उद्देश्य प्राप्तिको निम्ति चाहिँ के हुन्छ? प्रभावित बन्छ। जुन उद्देश्यमा मण्डली अगाडि बढेको हुन्छ त्यो उद्देश्यमा पुग्न सकिँदैन। त्यही हो गुट भनेको। मैले आज तपाईँलाई मसिनो तरिकाले बुझ्ने तरिकाले भन्दैछु, यो मण्डलीमा या तपाईँ रहनुभएको जुनसुकै ठाउँमा गुटबन्दी हुन दिनु हुँदैन। कसैले गुटबन्दी गर्छ भने त्यहाँ छोडिदिनुहोस्, तर आफू गुटबन्दीमा सहभागी हुनु हुँदैन। गुट बन्यो भने चाहिँ के हुन्छ भने नि एकछिन प्यारो हुन्छ है, एकछिन प्यारो हुन्छ। अहिले राजनीतिमा हेर्नु न, एउटै पार्टी हुन्छ। अहिले जस्तो नेपालकै सरकारको विषयमा हेर्नु भने पनि एउटा बालेन गुट अरे, अर्को रवि गुट अरे, नयाँ पार्टी बनेको। हिजो पो देउवा गुट हुन्थ्यो एउटा, कोइराला गुट एउटा हुन्थ्यो क्या काङ्ग्रेसभित्र है। देउवा गुट भन्थ्यो एउटा, अनि कोइराला गुट भन्यो अर्को गुट हुन्थ्यो। अब फेरि यता कम्युनिस्टहरूतिर नि के भयो, ओली गुट एउटा अरे, नेपाल गुट एउटा है, माधव गुट एउटा, अनि केपी ओलीको गुट अर्को। अब माओवादीभित्र नि त्यस्तो भयो त होइन, प्रचण्ड गुट एउटा, बाबुराम गुट अर्को, मोहन वैद्य गुट एउटा, प्रचण्डको गुट अर्को। गुट त्यस हामी त्यो मात्रै बुझ्थ्यौँ, तर आज के भइरहेको छ, मण्डलीहरूमा पनि त्यस्तो गुट चाहिँ हामी देख्छौँ क्या। सिबी गतराजको गुट एउटा, उद्धव चिमरियाको गुट अर्को क्या है। अब अर्को एनसिएफमा पनि त्यस्तै हो, फलानाको गुट भव गलेको एउटा गुट, अर्को चाहिँ के चाहिँ घिमिरेको अर्को गुट, अर्को चाहिँ के तामाङको एउटा गुट, अर्को राईको एउटा गुट। यस्तो गुट भयो भने के हुन्छ? धरानमा इसाई समाजभित्र पनि दुईवटा गुट, एउटा ज्योति थुलुङको गुट, अर्को हिमाल राईको गुट। बुझ्नुभयो नि? गुट क्या, समूह समूहले। अब सिङ्गो एउटा समुदाय चाहिँ गुट गुटमा बाँडिएपछि के हुन्छ त? समूह समूहमा बाँडिएपछि त्यो संस्थाको उद्देश्यमा पुग्नको निम्ति त्यहाँ बाधा हुन्छ।
अब त्यसो हो भने हामीले के बुझ्नुपर्छ भन्दाखेरि यो गुट चाहिँ ठिक रहेनछ भन्ने कुरा बुझ्नुपर्छ, यसको मतलब है। अब बाइबलले चाहिँ गुटलाई पाप नै मान्छ है। के मान्छ अरे? पाप नै मान्छ। मान्छेले एक गुट गर्यो भने सशक्तिकरण हुन्छ, गुटबाट चाहिँ एकदम निखारिएर विचार आउँछ, एउटाले भनेको कुरा मात्रै हुँदैन। मान्छे यो ढङ्गले पनि तर्क गर्छन्, तर बाइबलले गुटलाई कहिल्यै पनि प्राथमिकता दिँदैन। त्यसैले हामी त बाइबलका विद्यार्थी हौँ क्या, अनि येशू ख्रीष्टका चेला हौँ, परमेश्वरका छोराछोरी हौँ। परमेश्वरका को अरे हामी?
छोराछोरी।
येशू ख्रीष्टका,
छोराछोरी।
बाइबलका विद्यार्थी, येशू ख्रीष्टका चेला, परमेश्वरका छोरा। अनि त्यति भइसकेपछि त अब हामीले के गर्नु पर्यो? त्यहाँभन्दा बाहिर जानु मिलेन फेरि। जसका छोराछोरी हौँ हामी, होइन, उहाँको पक्षमा हामी जाने पर्यो नि त। कहाँ चाहिँ अनि त्यस कारणले कहिलेकाहीँ हामी फल्नाको गुट, फल्नाको गुट, यो गुटमा कहिले पनि हामी सहभागी हुनु हुँदैन। गुटमा सहभागी हुँदा के हुन्छ? अवसर पाइन्छ, होइन र? ल हाम्रो गुटबाट फलानालाई चाहिँ अब हामी पास्टर बनाउने, अर्कोले भन्छ होइन फलाना हुँदैन पास्टर, अब फलाना हुनुपर्छ। अब त्यहाँ गुट सुरु भयो। त्यसले त्यो संस्थाको, त्यो मण्डलीको उद्देश्यमा जानको निम्ति बाधा पुग्छ र एकतामा पनि त्यसले के गर्छ? कमजोर हुन्छ, खलबल ल्याउँछ भन्ने कुरा बुझेपछि बाइबलले गुटबन्दीलाई पाप मान्छ। तपाईँले मत्ती 20 अध्यायको 1 देखि 16 सम्म हेर्नु भने एउटा घटना छ क्या त्यहाँ। कस्तो घटना छ भन्दाखेरि मानिसहरूलाई एक दिनको ज्याला दिने शर्तमा मालिकले के गर्छ? काम लगाउँछ। केही मानिसहरू के गर्छन्? केही कामदारहरू चाहिँ बिहानदेखि नै काममा भिड्छन्, खेतबारीमा जान्छ, खेतबारीमा गएपछि काम गर्न थाल्छ। 12 बजेतिर यसो बाहिर निस्केको हुन्छ। बाहिर निस्किँदाखेरि केही मान्छेहरू झोक्राएर बसिरहेका हुन्छ त्यत्तिकै के। अनि त्यहाँनिर सोध्छ, किन तिमीहरू त्यत्तिकै बसेको, काम छैन, ल जाऊ खेतबारीमा गएर काम गर। फेरि 3 बजेतिर त्यो मान्छे यसो बाहिर निस्किन्छ, फेरि केही मान्छेहरू देख्छ बाटोमा, किन तिमीहरू बाटोमा बसेको, काम नभएर, जाऊ तिमीहरू पनि काम गर। अब साँझ भयो नि त होइन, बेलुका भयो। बेलुका भएपछि मालिकले के भन्छ त्यहाँको कर्मचारीलाई, सबैलाई बराबर दिनु है जेला भन्छ। के भन्छ अरे?
सबैलाई बराबर दिनु है ज्याला।
जेला भन्छ। कसले भनेको?
मालिकले।
कसलाई भनेको?
मजदुरले।
कर्मचारीलाई भनेको होइन, मजदुरहरू त काम गर्ने भइहाल्यो। अनि उसले त्यही बमोजिम के गर्छ, पहिला चाहिँ सबभन्दा पछि त्यो 3 बजे को आएको थियो त्यसलाई बोलाएर ज्याला दिन्छ। मानिलिउँ ल 500 रुपियाँ पायो। अब 3 बजेदेखि आउनेले के सोच्यो होला, मैले 700 रुपियाँ पाउँछु अथवा 550 भने पाउँछु, किनभने त्यसले भन्दा मैले बढी काम गरेको छु, त्यही सोध्छ नि त होइन। सोच्नु उसले स्वाभाविक पनि हो नि त होइन, उसको अधिकार पनि हो नि त। तर उसले पनि 500 पाउँछ। अब त्यो बिहानदेखि काम गर्ने मान्छे चाहिँ एकदम जोसिएर अगाडि जान्छ। अन्त 3 बजे 12 बजे आउने भने त म त बिहान 6 बजेदेखि काम गरेको छु अथवा 10 बजेदेखि काम गरेको छु, मैले चाहिँ पक्कै 1500 पाउनुपर्छ। टक्कै निकाल्छ, फेरि 500 नै त्यसले पनि पाउँछ। त्यहाँदेखि त चाहिँ रिसाउँछ क्या, के हो पारा, त्यसले पनि त्यति नै पाउने अनि मैले पनि त्यति नै पाउने, यो त हुँदैन। तर त्यो मानिसले के भन्छ, त्यो कर्मचारीले के भन्छ, तिमीलाई मैले के दिनको हाजिरा दिन्छु भनेर ल्याएको होइन र, 2 दिनको दिन्छु भनेर ल्याएको है। सजिलो उत्तर दिन्छ क्या, एक दिनको ज्याला पायो त्यही 500। अनि किन त्यो चाहिँ 1 घन्टा काम गर्नेले पनि 2 घन्टा काम गर्नेले पनि 500 पायो? त्यसो भन्दा उसले के भन्छ, तिमी रिसाउनु पर्दैन, तिमीले जति तिमीलाई दिन्छु भनेर कबलेको थियो त्यति तिमीले पायो। यहाँ हेर्नुहोस् त, अनि त्यहाँनिर के भनेर लेखेको छ तपाईँले भरे गएर हेर्नुहोस्, मत्ती 20 अध्यायको 1 देखि 16। साह्रो मजाको उदाहरण छ क्या। सबैले के पाउँछौ? पछिको चाहिँ अघि हुनेछ, ज्याला चाहिँ अगाडि पायो क्या त्यसले, अघिको पछि हुनेछ, ज्याला उसले पछि पायो। त जसलाई जे शर्त गरिएको, यसको मतलब के हो? तपाईँ र म विश्वासमा धेरै अगाडि बढे पनि, अगाडि आएको भए पनि, धेरै पुरानो विश्वासी भए पनि, नयाँ विश्वासी भए पनि, परमेश्वरले पुरानो विश्वासीलाई चाहिँ धेरै आशिष दिने, नयाँ विश्वासीलाई थोरै आशिष दिने हुँदैन। तपाईँको हृदय चाहिँ हुनु पर्यो है, हृदय चाहिँ हुनु पर्यो। मैले प्रभुको जिम्मेवारी पाएँ भनेर अब भटाभट प्रभुको सेवामा लाग्नु भने तपाईँलाई परमेश्वरले त्यो अगाडिबाट ठुलो सेवकाई गर्ने, तपाईँ सानो सेवकाई गर्नेलाई प्रभुले ज्याला बराबरी दिनुहुन्छ। यसको मतलब ज्याला बराबरी पाउनुहुन्छ। किनभने परमेश्वर चाहिँ जे बोल्नुहुन्छ बोलीमा पक्का हुनुहुन्छ। परमेश्वरले कहिले पनि ढाँट्नु हुँदैन। परमेश्वरले कहिले पनि आफ्नो बोलीलाई बदल्नुहुन्न। तर तपाईँ हामी चाहिँ के गर्छौँ? बदलिन्छौँ। किन? त्यस कारणले यहाँनिर हामीले गुटबन्दी गर्नु हुँदैन। त्यहाँ सायद ती पछिबाट आउनेहरूले पनि त गुटबन्दी गर्न सक्थे नि त, होइन र? यदि हामीले ज्याला कम पायौँ भने चाहिँ यहाँ विद्रोह गर्नुपर्छ है भन्थ्यो होला, भन्थ्यो होला नि कि हामी जस्तो भए भन्थ्यो होला नि, होइन? तपाईँ हामी त के गर्छौँ, अलिक भने जस्तो भएन भने आफ्ना कुरा अर्काले राख्न थाल्छौँ, गुट निर्माण गरिहाल्छौँ, गुट निर्माण गरेपछि त्यहाँ विद्रोह सुरु गरिहाल्छ। त्यसो गर्नु हुँदैन भनेको। यसको मतलब चाहिँ फेरि अन्याय भइरहेछ, नराम्रो कुरा भइरहेछ, थिचोमिचो कुरा भइरहेको छ, विभेदको कुराहरू भइरहेछ, भेदभावको कुरा भएको छ भने बोल्नु हुँदैन भनेको होइन। राइट टाइम राइट डिसिजन भन्ने सुन्नुभएको छ? सही समयमा सही निर्णय चाहिँ हामीले गर्नुपर्छ। राइट टाइम राइट डिसिजन भनेको सही समयमा सही निर्णय हामीले गर्नुपर्छ। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि मान्छेले धेरै भए पनि गलत निर्णय गर्छ, धेरै भए पनि गलत निर्णय गर्छन्। तर तपाईँ एक्लै हुनुहुन्छ भने सही निर्णय गर्नु भने त सही नै लागु हुन्छ कि। त्यही कारणले भनेको राइट टाइम राइट डिसिजन, सही समयमा सही निर्णय गर्न सक्नुपर्छ। त्यो चाहिँ हाम्रो विश्वासीहरूको आफ्नो क्षमताको कुरा हो। परमेश्वरले दिनुभएको तपाईँलाई त्यो क्षमता हो, होइन? त्यस कारणले गर्दाखेरि हामीले के बुझ्नुपर्छ यो दृष्टान्तबाट, मत्ती 20 को 1 देखि 16बाट हामीले के बुझ्छौँ त? गुटबन्दी गर्नु हुँदैन भन्ने कुरा हामी देख्छौँ। बाइबलमा यस्ता धेरै ठाउँमा छ, तर केही पदहरू चाहिँ हामी हेरौँ। अघि हामीले जुन पहिलो कोरिन्थी कतिको हेरेका थियौँ? 1 को 10 देखि 16 भने मैले 17सम्म नै होला है। ल, 1 देखि 17सम्म हामीले जुन हेऱ्यौँ त्यसले हामीलाई के भन्छ? मण्डलीमा गुटबन्दी गर्नु हुँदैन। किन गर्नु हुँदैन? ख्रिस्टमा हामी सबै एकै हौँ अनि कुनै व्यक्तिको आधारमा हामी विभाजन हुनु हुँदैन। मण्डलीहरूमा कहिलेकाहीँ तपाईँ हेर्नु यस्तो शिक्षा दिएको हुँदैन क्या। धेरै मण्डली के भन्छ नि, हाम्रो मण्डली चाहिँ एकदम खतरा हो, फलाना मण्डली चाहिँ खतम। हाम्रो मण्डलीमा आउनु भने तपाईँले मुक्ति पाउनुहुन्छ, अरू मण्डलीमा जानु भने मुक्ति पाउनुहुन्न। हाम्रो मण्डलीको शिक्षामा हिँड्नु भने तपाईँले आशिष पाउनुहुन्छ, अर्को मण्डलीमा जानु भने तपाईँले आशिष पाउनुहुन्न। यस्तो भन्नु हुँदैन, बुझ्नुभयो नि? त्यसो भन्यो भने चाहिँ त्यो गुटबन्दी भयो क्या। यो वचनले, यो खण्डले हामीलाई के भन्छ? हामी सबै ख्रिस्टमा एकै हौँ, कुनै व्यक्तिमा हामी विभाजित हुनु हुँदैन। कोही बप्तिस्ट भनेको छ, कोही एल्सदाई भनेको छ, कोही मेथोडिस्ट भनेका छन्, कोही चाहिँ होइन के भनेका छन्। यो आज यो वचनको अभाव हो। अनि मान्छेहरू अहन्तामा आएका छन्। ए हाम्रो चर्च ठिक छ, हाम्रो चर्च राम्रो छ, कोही नेपाली काङ्ग्रेस जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद, नेकपा माओवादी जिन्दाबाद भने जस्तो क्या। हाम्रो मण्डली ठिक छ, हाम्रो मण्डली ठिक छ, जता गयो मान्छेको नारा लागेको जस्तो मात्रै लाग्छ क्या मलाई। हामी मण्डलीको नारा लाउने होइन है। अब कुन मण्डलीमा सङ्गति गर्नुहुन्छ बाध्य भएर हामी के भन्नुपर्छ?
नेपाल मुक्ति मण्डलीमा बाध्य भएर है। र हामीले ख्रीष्टलाई भन्दा अगाडि नेपाल मुक्ति मण्डलीलाई राख्नु कहिले पनि हुँदैन, बुझ्नुभयो? ख्रीष्टलाई चाहिँ पछाडि राख्ने, नेपाल मुक्ति मण्डलीलाई चाहिँ अगाडि राख्ने काम कहिले पनि गर्नु हुँदैन। किनभने यो नाम हो। हामी चाहिँ के हौँ? ख्रीष्टका अङ्गहरू। हाम्रो शरीर चाहिँ ख्रीष्टको हो, हामी अङ्गहरू हौँ मण्डली भनेर हामीले पढाएको छैनौँ? पढाएका छौँ नि त। तर आज के भएको छ? हाम्रो मण्डली ठिक, अरू मण्डली ठिक, त्यहाँ पनि विभाजन गुटगुट छ, समूह समूह छ। त्यो समूह होला मान्छे, यो चाहिँ के हो भने वचनको बुझाइको अभावले गर्दा है। वचनलाई गहिरोसँगले बुझ्न सकिएन भने चाहिँ आज त्यो मण्डलीको यो मण्डलीको यता ठिक यता बेठिक है। हामीले कहिल्यै पनि त्यो कुरामा जोड दिनु हुँदैन। पहिला ख्रीष्ट त्यहाँ प्रचारिनुपर्छ, मण्डली प्रचार्ने होइन। कुनै व्यक्तिलाई हामीले प्रचार गर्ने होइन, परमेश्वरलाई प्रचार गर्नुपर्छ। अनि त्यो परमेश्वरलाई प्रचार गर्दाखेरि चाहिँ व्यक्ति त आफै झल्किन्छ नि, होइन र? तपाईँ कहीँ प्रचार गर्नुभयो, ए नेपाल मुक्ति मण्डली यस्तो हो, नेपाल मुक्ति मण्डली यति सालमा स्थापना भएको, नेपाल मुक्ति मण्डली चाहिँ यो हो त्यो भन्दै भन्नुभयो भने म चाहिँ खुसी हुन्छु। किन? आवश्यकता कुनै पऱ्यो भने सन्दर्भमा तपाईँले आफ्नो परिचय दिनु राम्रै कुरा हो। तर परमेश्वरको प्रचार गर्ने समयमा मण्डलीको प्रचार गर्न लाग्नुभयो भने के हुन्छ? भोलि सबै मण्डलीलाई देखेको हुँदैन, वरिपरि सबै मान्छे देखेको हुन्छ। मैले हाम्रो दिपनको जति बढाइ चढाइ गरेँ भने नि के भन्छ? दिपनको बुवा आमा बुवा दिदी यहीँ हुँदाखेरि के भन्नुहुन्छ? ठिकै गर्नुभयो पास्टर, तर हामीलाई थाहा छ नि, किनभने कमजोरी त हामीलाई पनि थाहा हुन्छ नि त, होइन र? अरूलाई थाहा हुन्छ र? अरूले सुन्दाखेरि चाहिँ के भन्छन्? वाउ, दिपन त एकदम राम्रो मान्छे रहेछ, होइन? मैले एउटा उदाहरण मात्रै दिएको, तर भोलि के हुन्छ अरू मान्छेहरूमा हामीले, त्यस कारणले व्यक्ति त हामी के हुन्छौँ, कहिले पनि पूर्ण हुँदैन, पूर्ण हुँदैन। तपाईँ एकदम आत्मिक गहिराइमा डुब्नुपर्छ है। विश्वासी खालि प्रार्थना गर्नेलाई हुन्छ गरेर अगाडि हेरिराखेको हुन्छ, होइन, के गरिरहेको हुन्छ, अब सङ्गति आउँछ बाइबलै बोकेको हुँदैन, होइन, कहाँ चाहिँ उता बजार भर्ना केटाले केटी भेट्न गए जस्तो, होइन, केटीले केटा भेट्न गए जस्तो, गाउँको भाषामा भने अब कन्देरीले तरुनी भेट्न गए जस्तो, तरुनीले कन्देरी भेट्न गए जस्तो, सबै चाटाक चिटिक्क बसेर हात हल्लाउँदै हल्लाउँदै हिँड्नु, त्यस्तो होइन नि त। हामी त प्रभुका छोराछोरी हौँ, झोला बोक्नुपर्छ, होइन, बाइबल बोक्नुपर्छ, अनि बाइबल बोकेर हिँड्नुपर्छ, किनभने परमेश्वरको वचन अब सबै आउँछ भने नबोक्दा पनि भयो, सबै आउँछ भने, होइन, कहाँनिर के लेखिएको छ वचन सबै आउँछ भने नबोक्दा नि भयो, तर आउँदैन भने त वचन त पढ्नुपर्छ होला नि, हेर्नुपर्छ होला नि त, अप्ठ्यारो परेको। तर हामी ए मजाले आउने, यस्तो गर्नु हुँदैन नि त, अनुशासनविहीनता हो। त्यसले भोलि हामीलाई के हुन्छ अनि मान्छेको कुरा गर्न थाल्यो भने मजा लाग्न थाल्छ, अनि भोलि हामी गुटमा रमाउने हुन्छ, मण्डलीमा सेवा गर्न आउने त होइन, हामीले के गर्न थाल्छौँ, गुट बनाउन थाल्छौँ। मान्छे मन मिल्ने मिल्ने मान्छे को छ, अनि मन नमिल्ने मान्छे छ भने त मण्डलीमा आउन पनि मजा लाग्दैन। ए बाबा, मण्डलीमा मजाको लागि आउने होइन, मण्डलीमा परमेश्वरको सेवा गर्नको लागि आउने, सबैको एउटै मन एउटै हृदय भएर आउनुपर्छ। विभाजित हृदय भयो त, मन बाँडियो त सबै चिज विखण्डनमा जान्छ, राम्रो हुँदैन है। यो कुराहरू चाहिँ हामीले हेरिसकेका छौँ। अनि गुटबन्दीले आत्मिक जीवनलाई नष्ट गर्छ। जब हामी गुटमा बाँधिन्छौँ नि, गुटमा बाँधे आत्मिक जीवन नष्ट हुन्छ। हामी के गर्न थाल्छौँ? व्यक्तिलाई दोस्याउन थाल्छौँ, औँल्याउन थाल्छौँ। त्यही भएर कहिलेकाहीँ हामी बढ्ता कुरा पनि गर्नु हुँदैन। कुरा गर्दै गर्दै गयो भने अर्काको कुरा गर्न थाल्छ है, फलानाको यो भएन, चिलानाको यो भएन, ढिस्काको यो भएन, फल्नेको यो भएन, त्यो भएन, यस्तो त्यस्तो पुरै खतम बनाउँछ। ल आउनुहोस् प्रार्थना गरौँ। के प्रार्थना गरिन्छ हौ? सक्ने जति सबै चिज सकिसक्यो होइन, त्यहाँ ठ्याक्क त्यस्तो कुराहरू आफू रोकिनुपर्छ, प्रभु क्षमा गर्नुहोस् है। अनि प्रार्थना गर्दा त्यहाँ भन्नुपर्छ, प्रभु मैले अरूको विषयमा विरुद्धमा, मैले तपाईँका छोराछोरीको विरुद्धमा मैले कुरा गरेँ, मलाई क्षमा गर्नुहोस् भन्नुपर्छ। तर हामी क्षमा गर्नु अर्कालाई नराम्रो मात्रै देख्छ, दोष मात्रै लगाउँछ। अनि त्यस्तो हुँदै हुँदै गएपछि को चाहिँ छ त तपाईँले भनेको कुरामा सपोर्ट मान्ने? फल्ना चाहिँ बेटीको भन्दाखेरि हो हो भन्ने मान्छे छन्, त्यही कहाँमा जान मन लाग्छ, त्यहीसँग प्रार्थना गर्न मन लाग्छ।
उसैलाई प्रार्थनाको विषय राख्न मन लाग्छ, उसँग चाहिँ सङ्गति गरिराख्न मन लाग्छ। तर जसले तपाईँलाई यसरी परमेश्वरका जनको विरुद्धमा कुरा गर्नु हुँदैन भन्यो भने भोलिपल्टदेखि तपाईँलाई त्यो मान्छे मन पर्दैन। त्यो चाहिँ के हो? गुटबन्दीले आत्मिक जीवनलाई नष्ट पार्छ। गलाती 5:19-21 चाहिँ यो कुरा लेखिएको छ। अनि अर्को कुरा चाहिँ जहाँ डाहा हुन्छ, जहाँ स्वार्थ हुन्छ, त्यहाँ चाहिँ भाँड भैलो हुन्छ र भ्रष्ट काम हुन्छ भनेर बाइबलमा लेखिएको छ। जहाँ डाहा हुन्छ, जहाँ स्वार्थ हुन्छ, त्यहाँ भाँड भैलो हुन्छ र त्यहाँ भ्रष्ट काम हुन्छ भनेर याकुब 3 अध्यायको 16 पदमा लेखिएको छ। त्यो डाहा, स्वार्थ, ईर्ष्या राख्नु हुँदैन। यदि त्यसो गर्यो भने त्यसले के गर्छ? गुटबन्दी भनेको त्यहाँबाट हुने क्या, डाहा, ईर्ष्या, स्वार्थ राखिन्छ नि, त्यसले चाहिँ गुटबन्दी जन्माउँछ। ईर्ष्यै छैन भने तपाईँ के को गुटबन्दी छ अरे? कसैले तपाईँलाई हान्छु मार्छु भने नि, ए, मारिरहेको छ, फल्ना फल्ना चाहिँ धनी धनी भए, कसरी धनी भए, लु हामी पनि धनी हौँ। त्यो ईर्ष्याले हो, डाहाले हो। धनी हुने धनी हुँदै गर्छ, गरिब हुने गरिब हुँदै गर्छ। मलाई परमेश्वरले जे दिनुभएको छ म त्यो गरिरहन्छु। मैले काम गर्नुपर्छ, परमेश्वरमा मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ र परमेश्वरको निम्ति म बाँच्न चाहन्छु भन्नुपर्छ। है, तिम्रो लागि म बाँचेको हो, न त म मरिदिन्छु भन्ने मान्छे फटा, स्वार्थी मान्छे। बुझ्नुभयो नि, कसैले भन्दा नि तिम्रो लागि म बाँचेको हो, मान्छेको लागि नि बाँच्ने हो। परमेश्वरको लागि बाँच्ने मान्छे चाहिँ त्यो जीवित रहन्छ, मान्छेको लागि म बाँच्ने मान्छे चाहिँ। त्यसमा एउटा भनाइ छ नि, हामी चाहिँ खानाको लागि बाँच्दैन, बाँच्नको लागि खानुपर्छ, होइन? धेरै हामी के गर्छौँ, खानाको लागि बाँचेका हुन्छौँ, तर खानाको लागि बाँच्दैन, बाँच्नको लागि खानुपर्छ, होइन? त्यस कारणले गर्दाखेरि हामीसँग डाहा, स्वार्थ, ईर्ष्या हुनु हुँदैन। किनभने त्यसो भयो भने चाहिँ त्यहाँ के हुन्छ अरे? भाँड भैलो हुन्छ, होइन? डाहा ईर्ष्या भयो भने त्यहाँ फुट आउँछ, विभाजन आउँछ। अनि त गुटले आज हेर्नुहोस् त, खै सबै गुटबन्दीमा गएकाहरू आज कोही छन् त सफल भएको? संसारमा यही कुनै पनि त्यस्तो संस्था, त्यस्तो परिवार, त्यस्तो व्यक्ति छैन जो चाहिँ गुटमा लागेर सफल भएको कोही पनि छैन। एकछिनको लागि सफल हुन्छ र अन्तत गएर त्यसले के गर्छ, सबै त्यो उद्देश्यलाई नै सकिदिन्छ। आज मण्डलीबाट किन मान्छे निस्किन्छन्? भरसक मान्छे एकचोटि उसले के गर्न थाल्छ, आफ्नो जब स्वार्थ हुन्छ नि, स्वार्थ पुरा नभएपछि अनि मण्डलीमा उसले न्यु गर्न थाल्छ। त्यो स्वार्थको कारणले हो। किनभने मण्डलीमा एउटा व्यक्तिको स्वार्थ पुरा गर्न लाग्यो भने के हुन्छ मण्डली? यहाँ त सबैको हित सोच्नुपर्छ क्या। यहाँ हुने पनि आउँछन्, नहुने पनि आउँछन्, गरिब पनि आउँछन्, धनी पनि आउँछन्, होइन? सिप भएका पनि आउँछन्, सिपै नभएका पनि आउँछन्, रूप भएका पनि आउँछन्, रूपै नभएका पनि आउँछन्। तर यहाँ के हुनुपर्छ? सामूहिक हित हुन्छ, सबैको फाइदाको निम्ति। अनि त्योभन्दा सबैको घाटै मात्रै भयो भने नि परमेश्वरको फाइदाको निम्ति हामीले सोच्नु, परमेश्वरको महिमा के गर्दा हुन्छ? अनि व्यक्तिले आफ्नो स्वार्थ पुरा नभएपछि उसले के गर्न थाल्छ? गुट बनाउन थाल्छ। अब यहीँ गुट बनाऊ भने अप्ठ्यारो हुन्छ नि, तपाईँको घरमा आउँछ, खानेकुरा बोकेर आउला, कोसेली बोकेर आउला, अनि भन्न थाल्ला के गर्दै हुनुहुन्छ हौ? ठिकै छु, राम्रै छु। अब के नआउनुभयो, के थियो होला कि विशेष? होइन, त्यत्तिकै आएको भन्छ। अनि चिया खाऊँ भन्नु, चिया खाँदै गएपछि अनि सुरु गर्छ कि साँच्ची हो हाम्रो चर्चमा यो पास्टर त होइन यसो गर्नुपर्ने, अरू पास्टरले यसो गर्छन् होइन, हाम्रो त यस्तो पनि छैन, त्यस्तो पनि छैन, खै हाम्रो मण्डलीको अगुवा त यस्तो उस्तो। ल हेर्नुहोस्, अघिसम्म भन्दै थियो म केहीको लागि आएको होइन, त्यत्तिकै आएको भन्छ। चिया खान दिएपछि चियाको एक चुर्की तान्ने बित्तिकै अनि कुरा गर्न थालिहाल्छ। अनि लास्टमा उसले के भन्नुसम्म भ्याउँछ, अब हामी छुट्टै सङ्गति गर्नुपर्छ, हुँदैन। अनि तपाईँले त्यतिखेर साथ दिनुहुन्छ कि दिनुहुन्न क्या? ठिकै हो, मलाई पनि त्यो त मन परेको छैन, हो हो ल गर्नुपर्छ, गरौँ, सुरु गरिहालौँ। अनि एक हप्ता, दुई हप्ता, तिन हप्ता, एक वर्ष, दुई वर्ष, तिन वर्ष, दसौँ वर्षसम्म के हुन्छ नि, पचल्टिएर बस्यो। किनभने उसले मण्डलीमा फुट ल्याउँदाखेरि नै उसको के थियो, त्यहाँ स्वार्थ छ नि त, होइन?
अनि भने जस्तो कहाँ सजिलो हुन्छ त? सेवा गर्ने बित्तिकै बरर स्वर्गबाट चाहिँ झ्यालहरू खोलेर चाहिँ डलर डलर गरेर झर्ने हो र? परिश्रम, मेहनत, प्रार्थना, आँसु, घुँडा धसाई कति थोक छ त? अनि बल्ल के हुन्छ, परमेश्वरले त्यहाँनिर हेर्नुहुन्छ। तर मान्छेहरूले सोध्छन् कि होइन आइहाल्छ पदमा पुग्यो भने, होइन पास्टर नहुन्जेल मात्रै त, पास्टर भयो भने त आइहाल्छ, त्यस्तो होइन। तर तपाईँहरू जति पनि अहिले बस्नु भएको छ, तपाईँहरू हुनुहुन्छ नि, मलाई ढुक्क लाग्छ। किन हो आजको वचन पनि किन यसरी ल्याइएको? आउन सक्छ कुनै दिन तपाईँहरूलाई विभिन्न खालका गुटबन्दीका कुराहरू आउन सक्छ। फाल्टो मान्छेले ल्याउँछन् भन्ने होइन, तपाईँकै मनमा पनि कहिलेकाहीँ त्यस्तो आउन थाल्छ। त्यतिखेर यो वचनलाई सम्झिनुपर्छ, गुटबन्दी भनेको पाप हो, यसले हामीलाई सर्वनाशमा पुर्याउँछ, यो ठिक होइन। किनभने मण्डली, म जाने मण्डली, मेरो मण्डली परमेश्वरको मण्डली हो, परमेश्वरको मैले आराधना गर्ने हो। व्यक्ति कुनै बेला के हुनसक्छ, राम्रो पनि हुन्छ, कुनै बेला नराम्रो पनि हुनसक्छ। एउटै व्यक्ति क्या, व्यक्ति त्यही हो, त्यही व्यक्ति कहिलेकाहीँ तपाईँलाई साह्रै मनपर्छ, कहिलेकाहीँ साह्रै मन पर्दैन। किन? हाम्रो स्वार्थसँग मिलेन भने मन पर्दैन, हाम्रो स्वार्थ मिल्यो भने चाहिँ, स्वार्थ भनेको नराम्रो कुरा नेगेटिभ मात्रै होइन है, स्वार्थ भनेको हित भनेको, हित मिल्यो भने चित्त पनि मिल्छ होइन, अब चित्त मिलेन भने हित पनि मिल्दैन भन्ने एउटा उखान पनि छ नि त होला, हित चित्त मिल्नुपर्छ है भन्छ। त्यस कारणले हामी चाहिँ के गर्नुपर्छ, हित चित्त टुट्छ फुट्छ जे जे हुन्छ, तर गुटबन्दीमा हामी कहिले पनि सहभागी हुनु हुँदैन। जहाँ गुटबन्दी हुन्छ त्यहाँ पाप हो, त्यो पापले हामीलाई सक्छ है। अनि स्वार्थ र घमण्डमा होइन, नम्रता र एकतामा रहनुपर्छ भनेर फिलिपी 2 अध्यायको 3 र 4 पदले भन्छ। स्वार्थमा अनि घमण्डमा होइन, हामी नम्रता र एकतामा रहनुपर्छ भनेर वचनले हामीलाई जोड दिन्छ। जब हामी स्वार्थमा अनि चाहिँ घमण्डमा हामी भयौँ भने त्यसले हामीलाई विनाशतर्फ लैजान्छ। कहिले पनि हामीले हाम्रो स्वार्थ हेर्नु हुँदैन क्या। घर परिवारकै कुरामा हेर्नुहोस्, तपाईँले आफ्नो मात्रै स्वार्थ क्या, तपाईँलाई चाहिँ एकदम उठ्न पनि अल्छी लाग्छ, भात पनि भरे अर्कैले यसो चम्चीमा लिएर खुवाइदियो मुखमा हाल्दै हुन्थ्यो होइन, चपाउन पनि तपाईँलाई अल्छी लाग्छ है, सट्टै यसो मुख बाउन पनि अल्छी लाग्छ। स्वार्थ मान्छे त्यस्तो हुँदै जान्छ, हद नाग्छ पो त कहिलेकाहीँ स्वार्थ। तर बिहानै उठ्ने होइन, सबैजना सबैको स्वार्थ, सामूहिक स्वार्थ सोच्ने। एकजना मान्छे चाहिँ मजाले सुतेको छ बिहानभरि, अर्को मान्छे चाहिँ मरिमरि काम गरिरहेछ। अनि यसो सोच्नुहोस् त, मान्छेको दिमागमा कस्तो असर पर्छ होला, के सोच्छ होला त्यसले? तर हामी के गर्नुपर्छ, सामूहिकपनमा, मण्डलीमा पनि त्यही हो, घरमा पनि त्यही हो। हामीले मण्डलीमा पनि एकजनाले चाहिँ मेहनत गरिरहेको छ, राम्रोसँगले जिरहेको छ, हरेक कुराहरूमा होइन, सरसफाइदेखि लिएर सेवा गर्ने कुराहरूमा हरेक कुरामा ऊ खटिरहेको छ। तर अर्को चाहिँ आरामले बसी मात्रै रहन्छ, ओह्रको सिङ्गा पर चलाउँदैन होइन। अनि उसैलाई चाहिन्छ मिठो मिठो खानेकुरा, उसैलाई चाहिन्छ राम्रो राम्रो लाउने कुराहरू। अनि कस्तो हुन्छ त्यहाँनिर? त्यहाँनिर चाहिँ समस्या हुन्छ। त्यस कारणले त्यो समस्या भनेको चाहिँ कहाँबाट हुने रहेछ? स्वार्थ र घमण्डको कारणले हुन्छ। अनि हामीले चाहिँ के गर्नुपर्छ भने फिलिपी 2:3-4 चाहिँ हामीलाई के भन्छ, नम्रता र एकतामा रहनुपर्छ भन्छ। नम्रतामा रहनुपर्छ है। जब हामी नम्र भयौँ भने मण्डलीमा कहिले पनि फुट आउँदैन, परिवारमा पनि कहिले पनि फुट आउँदैन नम्रता भयो भने। एकतामा बस्नको निम्ति नम्रता चाहिन्छ, तर घमण्ड भयो भने चाहिँ परिवार पनि फुट्छ। अनि कहिलेकाहीँ तपाईँ जति नम्र हुनुभयो, अर्को पक्ष चाहिँ त्यति घमण्ड भयो भने, अस्ति नै हामीले घमण्डको विषयमा हेरिसकेका छौँ, घमण्डको चाहिँ के हुन्छ अरे? पतन हुन्छ होइन। घमण्डले त मान्छेलाई पतनमा पुर्याउँछ होइन, अनि अहमताले चाहिँ मान्छेलाई विनाशमा पुर्याउँछ भनेर अस्ति हामीले हेरिसकेका छौँ। त्यस कारणले हामी कोही पनि परिवारको मान्छेलाई हामीले राम्रो गर्न खोज्दा खोज्दै पनि परिवारको जब घमण्ड आउँछ नि त मान्छे सकिन्छ क्या। के गर्नु, तपाईँको छोरो, तपाईँको बाउ, तपाईँको श्रीमान, तपाईँको श्रीमती, तपाईँको छोरी केही भनेर रोक्न सकिँदैन। घमण्ड आउँछ, मान्छे पतनमा जान्छ। अझै अहङ्कारी नै भन्छ नि त्यो विनाश हुन्छ, मरेर जान्छ कि।
समस्या आउँछ। त्यस कारण हामी ठ्याक्कै सोचिहाल्नुपर्छ कि काहीँ घमण्ड आउँदैछ भने प्रभु मलाई क्षमा गर्नुहोस् है, म सर्वनाशमा पर्नुभन्दा अगाडि नै पश्चाताप गर्दछु भन्नुपर्छ। घमण्ड आउँदैछ भने प्रभु म पतनमा जानुभन्दा अगाडि नै मलाई जोगाउनुहोस्, म नम्रताको हृदयमा आउन चाहन्छु भनेर हामीले भन्नुपर्छ। त्यो त कस्तो तपाईँलाई औषधि जस्तै हो क्या, टाउको दुख्यो भने एउटा सिटामोल दिन्छ नि, वास्तवमा सिटामोलले निको हुने होइन क्या। तपाईँलाई के चाहिँ थाहा छ, सिटामोल खायो भने निको हुन्छ भने तपाईँको मनको कारणले तपाईँ निको हुनुभएको हो। तपाईँलाई यता दुख्छ, एउटा भन्छ नि यतै दुखन्छ उतै दुखन्छ भन्ने एउटा सिरियल थियो होइन, दुखन्छ अरे, जता जता दुखन्छ, त्यो दुखन्छ किन आउँछ हामीलाई? अनि निको हुने चाहिँ औषधि खाएर डक्टरलाई देखाएर हामी भन्छ ए डक्टर गयो भने निको हुन्छ, हुँदैन। त अहिले तपाईँलाई म यहीँनिर भन्छु, हाम्रो चाहिँ के अरे दिदी आउँदो नाकको उहाँ समस्या, अपरेसन गर्न निम्ति काठमाडौँ दौडिहाल्नु, हामी भन्दैछौँ प्रार्थना गर्नुपर्छ, सरसल्लाह गर्नुपर्छ। अब उहाँको नयाँ नै हुनुहुन्थ्यो नि त होइन, सबै कुरामा विश्वासबाटै भइहाल्छ भन्ने थिएन, फेरि हुन्छ भन्ने पनि मलाई थियो, हुँदैन भन्ने पनि लाग्थ्यो घरिघरि। त्यहाँदेखि होइन भरे म कतै चिप्लिहालेँ भने तलमाथि गइहाल्यो भने त बिजोग हुन्छ केटाकेटीको, मेरो पनि जिन्दगीमा धेरै अझै रमाइलो गर्न मन छ, भरे यति गइहाल्यो भने त हतार हतार कुदेर काठमाडौँ जाने होइन। कता हुनुहुन्छ भने म उतातिर पुगेँ भन्नुभयो, बिचमा सम्पर्क गरौँ, सम्पर्क भएन। अब यहाँ खबर लिएर के आउनुभयो, अब 3-4 दिनभित्रमा बेड भर्ना भएन भने त म त सकिनँ। अनि यसो मैले भने यो विश्वास हो है, विश्वासमा तपाईँ रहनु भयो भने प्रभुले सबै कुरा निको पार्नुहुन्छ। होइन होइन, विश्वास त मलाई एकदम 100% छ, किनभने अहिलेसम्म मैले विश्वास गरेको कुरामा मैले धोका पाएको छुइनँ, तर पनि डाक्टर चाहिँ देखाउनै पर्छ। त्यसो भए डाक्टर त्योभन्दा राम्रो डाक्टर हामी देखाउँ भन्यौँ, बिपी क्याम्पमा देखायौँ, सबै उहाँले देखाउँदै हुनुहुन्छ, म प्रार्थना गरिरहेको छु, प्रार्थना गरिरहेको छु होइन, नर्मलाइज हुँदै गयो। तैपनि औषधिले निको हुन्छ भन्ने मान्यता छ, अनि कसरी छोड्ने त होइन, निको हुन्छ प्रार्थनाद्वारा भन्ने पनि छ, तर औषधि पनि सँगसँगै छ। अनि औषधि नि लायो प्रार्थना नि गर्यो, औषधि नि लायो प्रार्थना नि गर्यो होइन, तर निको भएन। जुन दिन प्रार्थनामा जोतिन थाल्नुभयो त्यहाँदेखि औषधि छोडिँदा पनि उहाँ निको हुन भएको छ। हालेलुया। हाम्रो मनुष्यको अहिले समस्या छ, वर्षौँ वर्षसम्म हामी भन्दैछौँ काम काम होइन है, भोलि एक दिन यस्तो समय पनि आउँछ जुन दिन कामै गर्न सकिएन भने के हुन्छ त त्यसले? अनि परमेश्वरलाई दिने समय हामी दिनुपर्छ, हो दिनुपर्छ, हो नि आउनुपर्छ, ल है आउनुपर्छ हुन्छ होइन। अब अहिले थला पर्नुभयो, समस्यै भयो, क्याम्पमा हुनुहुन्छ, र पनि हाम्रो के आशा हेर्नु, ए भनेको मान्दैन थियो, ठिक्क पऱ्यो भनेको छ त सुषमाले अहिलेसम्म भन्दैन नि त। सुषमाले भनेको छैन, हामीले नि भन्दैन। हामी के भन्छौँ, ठिक ढङ्गले नै होस् भनेर अस्ति हामी अपरेसनको दिन भनेर हामी प्रार्थना गर्न यहीँबाट नि गऱ्यौँ, यहीँको मात्रै प्रार्थनाले बा पुग्दैन कि भनेर हामी उहीँ हस्पिटलमा नै गयौँ होइन। प्रभु राम्रो होस्, सफलता होस्, भोलि गएर यो छोराले होइन एउटा महसुस गर्न सकौँ, अनि सबै अपरेसनहरू सफल भएर त्यहाँदेखि तपाईँको निरन्तर रूपमा सेवा गरौँ, काम गरी खाउँ, किनभने परिवार ठुलो परिवार छ, धेरै उहाँको दायित्व छ। हामीले प्रार्थना त्यसरी नै गऱ्यौँ होइन। तर ल प्रेसर चाहिँ 200 पुग्यो, अब नहुने भयो भनेको अहिलेसम्म पनि प्रेसर डाउन भइरहेछ, घरि भत्त बढ्छ, घरि भत्त घट्छ, घरि एकदम अस्थिरता भइरहेछ। किन? लामो समय एउटा प्रभुमा भन्दा पनि व्यक्तिगत होइन, व्यक्तिगत होला उहाँले कमाएको चिज हामीलाई पनि मण्डलीलाई पनि फाइदा पुगेको होला कतिपय कुराहरू, तर त्यसो होइन। परमेश्वरले हाम्रो धन सम्पत्ति हाम्रो बल शक्ति हेर्ने होइन, परमेश्वरले हाम्रो हृदय होइन, अनि उहाँले त्यो हृदय चाहिँ के गर्नुपर्छ, परमेश्वरलाई चढाउनुपर्छ। अझै हामी प्रार्थना गरौँ होइन, प्रार्थना गर्नुपर्छ कि चाहिँ उहाँ तर सबभन्दा ठुलो कुरो उहाँको हृदयमा पश्चाताप हुनुपर्छ। उहाँको हृदयमा है, हामी तपाईँ पश्चाताप गर्नुहोस् अनि तपाईँको प्रेसर ठिक आउँछ भनेर हुँदैन। उहाँको हृदयमा के हुनुपर्छ, प्रभु मैले बाटो बिराएको छु, जीवनमा मैले धेरै गल्ती गरेँ, नहुने रहेछ। यसको मतलब के भने डक्टरले पनि नहुने चिज चाहिँ अनि प्रभुले ठिक बनाउनुहुन्छ क्या।
आमेन।
तर हामीलाई के लाग्छ, डाक्टरले ठिक बनाउँछ भन्ने छन्, प्रभुले काम गर्नुहुन्न। अनि डाक्टरलाई पनि ठिक परिस्थिति ल्याउने, डाक्टरलाई नै बनाउनु हुने त परमेश्वर हुनुहुन्छ नि त। परमेश्वरको सृष्टि भएका कुरा पो। तर हामी के गर्छौँ होइन, उहाँ मात्रै होइन, तपाईँ हाम्रो नै बानी के हुन्छ, पास्टर बुवा प्रार्थना गरिदिनु नि, मेरो यहाँ दुखेछ भन्नुहुन्छ, म विश्वास साथ प्रार्थना गर्छु, निको भयो होला भन्नुहुन्छ, भोलिपल्ट बाटोमा भेट्छु, कहाँ गएर आउनु भएको, हस्पिटल गएर, किन यो हात दुखेर साह्रै भयो, त्यसो किन प्रार्थना गर्नु त्यसो, मेरो चाहिँ त्यस्तो छ है बानी, किन त्यसो भए प्रार्थना गर्नु? किन तपाईँको विश्वास चाहिँ आधा मात्रै छ क्या, आधा मात्रै विश्वास। तपाईँ लम्पसार हुनु न, केही कामै गर्न सक्नु भएन, तर म औषधि केही पनि दल्दिनँ, मेरो हात चाहिँ के हुनुपर्छ, प्रभुले निको पार्नुहुन्छ। तर कहिलेकाहीँ दण्ड आउँछ क्या, त्यही हातले नखाने कुरा खाएको हुन्छ, नछुने कुरा छोएको हुन्छ नि, त्यो हातलाई दण्ड आएको हुन्छ। हामी बुझ्दैन, हामी त्यता पश्चाताप गर्न लाग्दैन। तपाईँ टाउको दुख्छ नि होइन, धेरैको टाउको दुख्छ, मेरो नि हिजो दुखेको थियो। कति चाहिँ हाम्रो तापक्रमको कारणले पनि दुख्छ, ब्यालेन्स नमिल्दा क्या है। तर त्यो तापक्रम नमिल्नु नै पाप नै हो। जब हामीले पाप गर्छौँ तब हाम्रो टाउको दुख्छ, हात खुट्टा दुख्छ, जिउ दुख्छ। पाप नगर्नुहोस् त केही पनि दुख्दैन। अनि त्यसरी बिमारी जति कि हामी सबै पापी हो भन्छ, हो तपाईँ पापी नै हो। पापी भएकै कारणले तपाईँलाई दुःख आउँछ, कष्ट आउँछ। तर परमेश्वरले सबैलाई पापी हो नै भनेको छ क्या, तिमीहरू पापी नै हो, त्यस कारणले तिमीहरूले के गर्नुपर्छ, पश्चाताप गर्नु। अनि पापै नगरेको भए त किन पश्चाताप गर्नु पर्यो? तपाईँले भन्नु सक्नुपर्छ कि प्रभु म पापी हुँ, मैले पाप गरेको छु। कहिलेकाहीँ हामी के गर्छौँ, बोल्दा बोल्दै मान्छेलाई नराम्रोसँगले मन दुखाउँछौँ क्या। मेरै भलोको निम्ति, मेरै सेवाको निम्ति कोही मान्छे खटिरहेको छ, त्यही मान्छेलाई मैले के भन्छु, प्याच्च भन्छु नि, तर मैले महसुस नै गरेको हुन्न क्या, तर उसले चित्त दुखाउँछ। अरे मैले उसको निम्ति भनेर यति खटिरहेको छु, यति लागिरहेको छ, सबै कुरा उसको निम्ति भनेर गरिरहेको छु, उसले मलाई यसो भन्ने, मेरो मन दुख्छ नि। तर तपाईँ भन्ने मान्छेलाई दुखेको हुँदैन, त्यो महसुस पनि गरेको हुँदैन। अनि मैले तपाईँलाई एक झापड हान्दाखेरि के हुन्थ्यो, तपाईँ त मसँग लापा खेल्न आउनुहुन्थ्यो, तर अघि तपाईँको चाहिँ के हुन्छ, हात खुट्टा टाउको कटकटी यति खान्छ कि त्यो किन खाएको, तपाईँको बोलेको कारणले गर्दा। किनभने वचनमा त त्यही भनेको छ है, कसैलाई गाली नगर्नु, अपशब्दहरू नबोल्नु। किनभने वचनमा भनेको छ नि, तपाईँलाई मैले धेरै पल्ट सुनाएको छु, तँलाई श्राप दिनेलाई श्राप दिन्छु, तँलाई आशिष दिनेलाई म आशिष दिन्छु। तपाईँले जतिसुकै मलाई गाली गर्नुहोस् न, ए यो पास्टर भन्छ, यो फटा हो, यो टाका, चोर, लुटा, अपराधी, यो त मरिहालोस्, यसको हात खुट्टा भाँचेर भन्नुहुन्छ नि। म चाहिँ हलेलुया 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 प्रभुलाई धन्यवाद भन्दै हिँड्छु, भरे अलिकति पतिर पुग्नुहुन्छ, तपाईँको गड्याममा खुट्टा भाँचिएको हुन्छ। अनि के भन्नुहुन्छ तपाईँ, त्यसलाई भाँचियोस् भने त मलाई पो भाँच्यो। अनि वचन पढ्नु परेन, वचनमा त्यही लेखिएको छ। तर मैले तपाईँलाई नराम्रो भन्यो भने पनि प्रभु धन्यवाद, पास्टरलाई आशिष दिनुहोस्, धन्यवाद यो मेरो छिमेकीलाई आशिष दिनुहोस्, धन्यवाद यो मेरो छोरीलाई आशिष दिनुहोस्। कहिलेकाहीँ छोराछोरीले पनि बाबुआमाको चित्त दुखाउँछ नि, चित्त दुखायो भने है के भने सरै भएर हामी होइन होइन गर्नु हुँदैन, आशिष दिनुपर्छ। धन्यवाद छ छोरी, धन्यवाद छ छोरा, होइन? र कहिलेकाहीँ त धन्यवाद पनि चित्त दुखाइमा पनि हुन्छ कहिलेकाहीँ। धन्यवाद छोरा, तँलाई मैले हुर्काएर बढाएर यही दिनको लागि रहेछ, धन्यवाद, तँलाई प्रभुले आशिष दिउन्। ए, तर नापिस भन्नुहोस् है, आशिष दिउन्, त्यसरी चाहिँ होइन है। हृदयबाट नै के भन्नुपर्छ, ठिकै छ, धन्यवाद, तिमीले त्यही कुरा बुझ्यौ, परमेश्वरले तिमीलाई आशिष दिउन् भन्यो भने चाहिँ आफूले आशिष पाइन्छ। तर अब नापिस भनौँ अथवा अपशब्द बोलौँ भने फेरि विश्वासी हो, भाषा त राम्रो राम्रो छानेर बोल्नु पर्यो। हिजो पो अविश्वासी हुँदा जे मन लाग्यो त्यही बोल्न पाइन्थ्यो।
होइन? फल्ने थोक यस्तो, चिल्ने थोक यस्तो, त जेठा माइला सबै थोक भन्न पाइन्छ। आज विश्वासी भने त्यस्तो भन्यो भने त त्यही हो हाम्रो कानुन, बाँधिन्छ है। चाहे श्रीमान होस्, चाहे श्रीमती होस्, चाहे छोराछोरी होस्, जोसुकै होस्, अपशब्द बोल्ने विश्वासीलाई श्राप लाग्छ, तुरुन्तै दण्ड आइहाल्छ जीवनमा, खुत्रुकै भइहाल्छ क्या एकैछिनमा। अनि अहिले चाहिँ मरिहाल्यो त्यसकै भुँडी फुटेर प्याट्टै जाओस् भन्नुभयो भने त्यतिखेर त मलाई केही जस्तो नि हुँदैन, मजा लाग्छ एकछिन, त्यसको भुँडी फुटोस् भने अब चक्क मैले गाली मेरो मुखमा आयो सब भने तपाईँले बडो गर्नुहुन्छ, प्रभु क्षमा गर्नुहोस् है भन्नुहुन्छ। एकछिनबाट सुतेर जुरुक्क उठ्दाखेरि त भुँडी कखरक्क भइरहेको छ, आए कस्तो दुःख हो भन्नुहुन्छ। केही गर्यो केही गर्दा निको हुँदैन। अघि तपाईँले बोलिसक्नु भएको छ नि त भुँडी फुटोस् भनेर, अन्त भुँडी फुट्ने काम चाहिँ अब तपाईँको पालोमा वेटिङमा क्या, कहिलेकाहीँ अपरेसन गर्दा पनि लाइनमा बस्नुपर्छ नि होइन, 2 घन्टा 3 घन्टा तपाईँ त लाइनमा बसेको मात्रै हो, भुँडी फुट्दैछ तपाईँ। तर तपाईँले के गर्नुपर्छ, पश्चाताप गर्नुपर्छ, प्रभु मैले अघि नचाहेको कुरा बोलिहालेँ होइन, मेरो श्रीमानको मन दुखाइहालेँ, मेरो श्रीमतीको मन दुखाइहालेँ, मेरो बाबाको मन दुखाइहालेँ, मेरो छोराको मन दुखाइहालेँ, त्यो म अब चाहिँ त्यसो गर्दिनँ प्रभु, मलाई एकचोटिलाई क्षमा गरिदिनुहोस्, एकचोटिलाई प्रभु। फेरि भोलि पनि म प्रभु क्षमा गरिहाल्नुहुन्छ, हिजो त गर्नुभएको थियो आज पनि गरिदिनुहोस् ल, म यति चाहिँ बोल्छु भनेर भन्नुहुन्छ नि। है, कहिलेकाहीँ हाम्रो बानी त त्यस्तो हुन्छ नि। त्यस कारणले हेर्नुहोस् त, यो गुटबन्दी भन्ने कुरा चाहिँ मान्छेलाई सर्वनाशमा पुर्याउँदो रहेछ नि त होइन, सर्वनाशमा सबै थोक नै सकिदिँदो रहेछ। त्यस कारणले गर्दाखेरि हामीले के बुझ्नुपर्छ, यो स्वार्थ र घमण्डमा होइन, नम्रता र एकतामा बस्नुपर्छ भनेर फिलिप्पी 2 अध्यायको 3 र 4 ले हामीलाई जोड दिन्छ। र गुटबन्दी र विभाजन ल्याउने मानिसबाट अलग बस्नुपर्छ भनेर तीतस 3 अध्यायको 9 र 10 ले हामीलाई त्यसो गर्छ। गुटबन्दी गर्ने मान्छेबाट, विभाजन ल्याउने मान्छेबाट अलग बस। कोही मान्छे फुटको, विभाजनको अथवा गुटबन्दीको कुरा ल्यायो भने गुटमा हामी कहिले पनि सहभागी हुँदैन, हामी सर्लक्क अलग हुनुपर्छ। किनभने त्यस्तो ठाउँमा बस्यो भने चाहिँ त्यसले हामीलाई समस्यामा ल्याउँछ भनेर भनेको छ। परिवारमा पनि कहिले पनि गुटबन्दी हुन दिनु हुँदैन है। कहिलेकाहीँ हुन्छ क्या, तँ जेठाका सन्तान म कान्छाका सन्तान, होइन? कहिलेकाहीँ तँ जेठीका सन्तान म कान्छीका सन्तान, तँ डाँडाघरे म छेउघरे, होइन? तँ धराने म भोजपुरे, होइन? तँ चाहिँ खोटाङे म उदयपुरे। अब यस्ता कुरा चाहिँ विभाजन ल्याउँछन्। जहाँ त्यस्ता कुराहरू आउँछन् हामी सर्लक्क अलग बस्नुपर्छ। विभाजन ल्याउने कुराहरू, गुटबन्दी गर्ने कुराहरूमा हामी बस्नु हुँदैन। जहाँ हामी सामूहिकपन हुन्छ त्यहाँ हामी बस्ने हो। जहाँ गुटका कुराहरू आउँछन् हामी त्यसलाई निषेध गरिहाल्नुपर्छ, रोकिहाल्नुपर्छ। किन त्यो चाहिँ परमेश्वरबाट आउने आशिष हो। किनभने परमेश्वरमा हामी सबै एक हौँ, परमेश्वरका छोराछोरी हौँ, हामी त्यो ढङ्गले चाहिँ जानुपर्छ। त्यस कारणले गर्दाखेरि इसाई जीवनको मूल लक्ष्य भनेको एकता। हाम्रो क्रिस्चियन जीवनको मूल लक्ष्य भनेकै एकता हो। हामी एकतामा रहनुपर्छ। अनि येशूका अनुयायीहरूले चाहिँ गुटबन्दीमा होइन, सधैँ एकतामा रहनुपर्छ। हामी येशूका अनुयायी भनेको चाहिँ हामी क्रिस्चियनहरू, किनभने यूहन्ना 17 अध्यायको 21 पदमा येशूले के भन्नुभयो? सधैँ एकतामा रहनु, सधैँ एकतामा रहो भनेर उहाँले येशूले हामीलाई स्वयं हाम्रा मुक्तिदाता प्रभु येशू ख्रीष्टले हामीलाई के भन्नुभएको छ? एकतामा रहो, सधैँ रहो, एकतामा रहो। अनि एकता नै हाम्रो के हो? बल हो। हेर्नुहोस्, एकता भन्दा त संसारमा ठुलो केही पनि छैन। संसारमा एकता त्यति ठुलो कुरा हो। त्यस कारण हामी जहिले पनि के गर्नुपर्छ? गुटबन्दीमा, विभाजनमा होइन, हामी एकतामा रहनुपर्छ। त्यसो हो भने कतै तपाईँ पनि आफ्नो स्वार्थका कारण परिवारमा, कार्यक्षेत्रमा वा मण्डलीमा गुटबन्दीमा त फस्नु भएको छैन? परिवारमा, कार्यक्षेत्रमा वा मण्डलीमा गुटबन्दीमा त फस्नु भएको छैन? यदि छ भने पनि तपाईँले आजदेखि नै पूर्ण रूपमा हामी यो प्रतिज्ञा गरौँ, प्रभु म जीवनमा कहिले पनि कसैको गुट र उपगुटहरूमा म निर्माण गर्ने पनि छैन र कसैको गुट र उपगुटहरूमा म लाग्ने छैन। म निस्वार्थ रूपमा तपाईँको सेवामा, एकताका साथमा अघि लाग्नेछु भनेर तपाईँले भन्नुहुँदैछ। अनि कतै हुनुहुन्न भने प्रभु धन्यवाद, कुनै दिन म पनि त्यस्तो गुटबन्दीमा लाग्न सक्थेँ होला, तर आज तपाईँको वचनबाट मलाई थाहा भयो कि म गुटबन्दीमा लाग्नु चाहिँ पाप रहेछ। त्यस कारणले मलाई बेलैमा सचेत गराउनु भयो, मलाई सुरक्षा गर्नुभयो, धन्यवाद छ। प्रार्थना आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभु येशू, तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ, विशेष गरेर तपाईँको अनुग्रह, प्रेम र कृपाको कारण आज हामीले यो गुटबन्दीमा किन।